प्रधानमन्त्री बन्न सघाउने पार्टीकै अध्यक्षद्वारा प्रधानमन्त्रीको राजीनामा माग। ल कुरो सिद्धि गर्ने होइन, राजीनामा माग्ने मान्छे नि कोही पनि बाँकी पो नहुने भयो त गाँठे। अब प्रतिपक्ष दलले नि पहिलेदेखि मागिरहेको हो, आफ्नै पार्टीले नि मागे मागै छ। हुँदा हुँदा प्रधानमन्त्री बन्न सघाउने पार्टीको अध्यक्षले शुद्ध राजीनामा मागे भनेपछि अब त श्रीमती मात्रै बाँकी भयो नि राजीनामा माग्न पनि। राम राम राम, के के हो होइन, किन आज भूकम्पको जस्तो भइरहेछ यो जमिन थर्केर? ए किन जमिन भूकम्पका जस्तो भएर थर्किरहेछ भने त हात्तीको चहल पहल सुरु भएछ घरभित्र, अनि पो थर्काएर छ। अनि मैसाब चिटिक्क परेर कता टाढै
हिँड्न लाग्यो बेलामा भौवा गरेर घुकिहाल्नु पर्छ। तीज लागे महिलाहरू कहाँ जान्छन् आजकल थाहा छैन? दर खान जान लाग्यो नि।
माने बा माने मैले 21औं शताब्दीका महिलालाई तीज आउनु एक महिना अगाडिदेखि दर खाने चलन चलाएरै छाड्यो है, पेलेरै लग्यो है तिमीहरूले।
वर्षमा एकचोटि आउने हामी महिलाहरूको चाडपर्वलाई पनि एक महिना अगाडिदेखि मनाउन नपाउनु, बाँकी 11 महिना त यहाँहरूले नै मनाउनुहुन्छ नि। हामीले त जाबो एक महिना यो तीजको मौका पारेर मोज गर्ने त हो नि, बाँकी भएको 11 महिना त यहाँहरूले नै मोज मस्ती गर्नुहुन्छ नि। हामीले यसो 2-4 दिन दर खाएर ढिला आउँदा किन विरोध गर्छौ? तिमीहरूले सधैँ राति 11-12 बजेसम्म दर खाएर आउँदा हामीले केही बोलेका छौँ?
बोल्न त किन बोल्दैन थिइस्, मैले जवाफ नफर्काएर मात्रै। लु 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 जा, अहिले ढिला होला नि त उहाँ फेरि साथीहरू कराउलान्, भरे चाहिँ चाँडो आउनु नि, अस्तिको जस्तो ढिलो गर्ने होइन। अब जेठीभन्दा त अलिकति तरुनी छेस्, ख्याल गर्नु त पर्यो नि, चाँडै आउनु।
हिजो भन्दा आज अझ अबेर हुन सक्छ।
किन ढिला हुने?
आज नाचगान पनि गर्ने भनेका छन् के? दर खाइसकेपछि यसो नाचगान त गर्नै पर्यो नि।
ए भनेपछि त कुरो सिधै गयो नि, तैँले पनि नाच्ने भनेपछि त कस्तो तीज आएछ हो यो, एक्स्ट्रा लार्ज साइजको। अनि अब यो तीजमा नाचगान गर्नलाई त तिमीहरूले गीत पनि त छाने होला नि त, कुन चाहिँ गीत छान्यौ? कि उही यसपालि आएको नयाँ ढिङ्का टिका ढिङ्का टिका ढिङ्का टिका गर्ने गीत छाने छौ? त्यो गीतमा नाच्नलाई त तिमीहरूले यो फरिया लाउनु त मिल्दैन, पाइन्ट लगाएर गए हुन्थ्यो नि। पाइन्ट लगाएर गयो भने त गोजीमा ट्याक्क हात हाल्यो, ढिङ्का टिका ढिङ्का टिका ढिङ्का टिका। त्यो गीत नगाउने भए पोहोरकै गीत गाउने हो कि? पोहोरको त मैले पनि झुलुक्क देखाएको थिएँ एकपल्ट तिमीहरू नाचेको, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भने ठाउँमा मुन्नी बदनाम हुई शिवजी तेरे लिए भनेर तीजलाई मिल्ने खालको बनाएर नाचे भइगयो।
के को हिन्दी गीतमा नाच्छ नि? हाम्रो तीजको नेपाली गीत छैन, त्यसैमा नाचिन्छ नि छमछमी।
तीजको गीतमा नाच्नुभन्दा त त्यही ढिङ्का टिकामै ठिक छ नि, बरु धेरै हल्लिनै नपर्ने, गोजीमा हात हाल्यो ढिङ्का टिका ढिङ्का टिका ढिङ्का टिका बस
हेर न त्यहाँ व्यङ्ग्य गरी टोपले होला।
हो नि त। अब नेपाली तीजको गीत त सुनिसक्नु भयो पो, त्यो गीतमा नाच्नु। अब बिहानदेखि बेलुकासम्म व्रत बसेर भोको पेटमा नाच्न पर्ने गीत रे गीत भनेमा पहिला जान पाम शिव पहिला जान पाम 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 भन्ने गीत हुन्छ। अनि के अब पहिला पहिला तीजको गीत कति राम्रो राम्रो हुन्थ्यो। सात डाँडा पारीबाट चेलीलाई दाजुभाइले लिन आएन भनेर चेलीले बिलौना गरेर गएको गीत सुन्दाखेरि हामी लोग्ने मान्छेको शुद्ध आँखा रसाएर आउँथ्यो। अहिलेको गीत त क्या हो, पहिला जान पाम शिव पहिला जान पाम, डरै मर्दो भयो गाँठे गीत सुन्दाखेरि पनि। श्रीमतीलाई घरबाट बाहिर यसो तीजको गीतमा नाच्न जाऊ नि त भन्नु पनि अब शङ्का गर्नुपर्ने भइसक्यो। राम्रो राम्रो लुगा लाएर हिँडे हुन्छ, गहना झारा झुरुपा लाएर हिँडे हुन्छ, पहिला जान पाम भनेर गीत गाइरहेको हुन्छ, त्यतैबाट हिँड्लान् भन्ने डर।
के को हिँड्नु नि? स्वयं गीत गाउने नै अहिलेसम्म गाएको छैन, उसैको गीतलाई नाच्दा र गाउँदैमा को जान्छ र? अब गाउनेले नै त्यस्तै गीत गाइदिएपछि के गर्नु त? अब त झन् नयाँ अर्को गीत आइसकेछ।
कुन गीत आएको छ र अहिले त्यस्तो नयाँ? उही त होला नि। पोहोरको गीत चाहिँ पहिला जान पाम शिव पहिला जान पाम, अब यसपालि आएको नयाँ चाहिँ लोग्ने छोड्न पाम शिव लोग्ने छोड्न पाम, त्यही त आयो होला।
होइन, अहिलेको त त्यो भन्दा पनि राम्रो छ। दाजुले भाउजू पाए दिदीले भेना, यसपालि त मेरै पालो हो, यो गीत आछ।
ओहो होइन यो दुवा तिर्की, यस्तो गीत पनि आइसक्यो अहिले।
के रे दाजुले भाउजू पाए, दिदीले भेना पाए, यसपालि त मेरै पालो हो रे। ए दुवा तिर्की हो, गाउनीले नि कस्तो गीत गाइदियो यो। यस्तै गीतले गर्दा त हरेकका घर बिगार्ला जस्तो पो लाग्यो त मलाई। यो तीज भन्ने त गीत गाउने चाड जस्तो पो भयो त। तीज आउनलाई 3-4 महिना बाँकी हुन्छ, 3-4 महिना अगाडिदेखि तीजका गीत गाउँदै सिडी निकाल्दै बजारमा बेच्दै गरिरहेका हुन्छन्। कति बिक्री हुँदो हो, कसले किन्ने हुन् कुनी होइन। गीत पनि फेरि कस्ता कस्ता हुन् ती। पहिला पहिला त तीजको गीत त महिलाले मात्रै पो गाउँथे त, अहिले त लोग्ने मान्छेले सुद्धा गाउन थालेका छन् बा। कुन दिन बाँचिरहनु पर्छ। लोग्ने मान्छेले पशुपतिमा आइमीको फरिया चोलो लाएर, छड्के हरियो तिलरी लाएर, चुरा लाएर लोग्ने मान्छे नै नाचिरहेको देख्नु भेट्दैन।
छिटो निल न, छिटो निल। कति बेर लाग्यो मलाई अफिस जाने ढिलो भइसक्यो।
निल्दै त छु नि, अलिक सानो घाँस खुवाइदिए पो निल्नु त, ठुल्ठुलो घाँस खुवाएपछि कसरी निल्नु?
तल सानो घाँस खाएर बसिरहनु भ्याउँछु म। कुरुका खा। लाउन पनि एउटा हातमा पो मेहन्दी लाउनु पर्छ, दुइटै हातमा मेहन्दी लाएर बस्नुहुन्छ, दुःख पनि कति दिन जाने हो। यसरी दुइटै हातमा मेहन्दी लाएपछि भात खानुपर्छ भन्ने थाहा छैन, भात पकाउनु पर्छ भन्ने थाहा छैन। उल्टो मलाई बिहान उठेर भात पकाउन लगाएर अब हुँदा हुँदा भात शुद्ध खुवाएर म अफिस जानुपर्ने होइन। तँलाई यो उमेरमा तरुनी बन्नुपर्ने, दुई दुईवटा हातमा मेहन्दी लाउनु पर्ने?
तरुनी बन्नलाई ला हो र, बढी बोल्ने होइन त्यहाँ धेरै।
तरुनी बन्न ला त हो नि, तरुनी बन्न नलाएको भए हातमा अहिले किन मेहन्दी लाउनु पर्यो यो उमेरमा? अब यो उमेरमा हात जम्मै चौरी परेको हुन्छ, मेहन्दी लगाएपछि मेहन्दीको बुट्टाले चौरी परेको सबै छाला छोपिन्छ, त्यही भएर लगाएको हो भने किन लाउनु पर्छ?
साउनमा जसले पनि लाउँछ नि मेहन्दी, साउनमा मेहन्दी लगायो भने शुभ हुन्छ अरे भनेर लगाएको नि।
शुभ त भइहाल्यो नि, लोग्नेलाई बिहानै उठेर भात पकाउन लगाइहालिस्, ती यसरी खुवाउनु पर्यो। योभन्दा शुभ तँलाई के चाहियो अरू? शुभ भइगयो नि। गीत आगर
अलि बिस्तारै हाल न, अलि बिस्तारै।
बिस्तारै हालेर के गर्नु नि, मुख खाली राखे कि जवाब फर्काइहाल्छ। त्यही भएर कोच्याइरहनु पर्छ, छिटो खान, छिटो खा, छिटो निल। मलाई उहाँ अफिस जान ढिलो भइसक्यो। किन हाकिम साहब ढिलो भन्यो भने मैले के भन्ने अफिसमा? मेरो बुढीले दुइटै हातमा मेहन्दी लाएर बसेकी थिए, त्यही भएर बिहानै उठेर भात पकाउनु पर्यो। बुढीलाई भात पकाएर चम्चाले भात खुवाएर आउँदा ढिलो भयो भन्नु
लु भयो भयो, कति कराइराख्या, अब कति नै छ र त्यति खुवाएर गए त भइगयो नि। कति हतार गरिराख्यो भने
होइन। यत्रो खुवाउन्जेल म बसिरहन सक्छु? मलाई अफिस जान ढिलो हुँदैन, अब आफै खाने।
मान्छेको यहाँ दुइटै हात यस्तो छ, कसरी खानु मैले?
म सिकाइहाल्छु नि आइडिया। ल पख, ल यहाँ कुर्सी यसरी राख्ने, अनि यहाँ भात यसरी राख्ने, ए यसरी यहाँ छेउछेउ राखिदिएछु, हात पछाडि लाने, अनि यसरी स्याप्राक्क स्याप्राको परेर खाने। कुरो बुझिस्? ल म अफिस हिँडेँ।
हेर त्यहाँ, आज एक दिन श्रीमतीको स्याहार गर्नु पर्यो भनेर यत्रो रिस। हामीहरूले वर्षौँभरि स्याहार गर्दा हामीलाई कस्तो भएको थियो होला? त्यसै पुरुष प्रधान देश भने हो र? हेर न, 33% भात पनि नखाइकन गएछन्, खुरापाती काहीँ नभएको।
जिरे खुर्सानी।
के ताल हो यो? किन यसरी भाँडिएका यो घरको मान्छे?
होइन के भयो, किन कराएको तिमी?
भित्र गएर हेर्न जा के भइरहेछ। तरकारी बसालेर मान्छे बेपत्ता, तरकारी डढेर धुवाले घर सारा गनाइरहेछ।
अनि ग्यास बन्द गर्दै आयो हुन्थ्यो नि त, तरकारी बसालेर यसो अन्त कतै गयो होला नि, बिर्सेर डढ्यो।
मैले ग्यास बन्द नगर्दै भए कराई शुद्ध पग्लिन्थ्यो। श्रीमतीलाई ठिक ठाउँमा राख्न सक्दैनस्, त्यसरी ठिक ठाउँमा राख्न नसक्नेले दुई दुईवटी किन ल्याउनु?
होइन के ठिक ठाउँमा राख्नु पर्यो मैले? के भएको छ हो तिमीलाई आज?
के हुनु नि, उहाँ तरकारी डढ्यो भनिरहेको छु नि त म।
अब डढ्यो त डढ्यो, कहाँ गएका छन् कुनी, फर्केर आएर अर्को बनाउँछन्, खानिदिइहाल्छन्।
खेर त गयो नि। जय टिङ्रे मर।
होइन कति कराउँछौ हो दाइ तिमी? के गर्नु पर्यो त मैले, के गर्नु पर्यो तिमी भन नि त। के मैले दुइटै श्रीमती कुट्नु पर्यो?
त्यति गर्न सके त हुन्थ्यो नि। त्यो जेठीलाई त कुट्ने पनि खालकी छ नि। मलाई त मुसो जति पनि गर्दिनँ ल, कुरो भैमै खस्न दिन्न ल। यो सबै तेरै कमजोरीले भएको हो। यो सक्छस् भने श्रीमती पिट त लगा परेको म बेहोरौँला।
घर भाँड्न नखोज न हो दाइ, घर भाँड्न नखोज।
ए अझ मैले घर बाँड्न खोजेँ, थुक्क मर जोइटिङ रे, अझ टाउकोमै टेकाएर आएन टाउकोमा।
बुढा
होइन, कहाँ सवारी भएको थियो? भित्र उहाँ तरकारी बसालेर मान्छे बेपत्ता हो नि, डढेर उहाँ पुरा गनाइरहेको छ अरे भित्र।
भन भन, मजाले भन, सक्सेस हुने हातै छोड, परेको म बेहोरौँला।
अब भान्सामा नुन सिद्धिया रहेछ, नुन लिन भनेर पसल गएको त त्यही खबर आयो पार्टी कार्यालयमा तुरुन्त आउनु भनेर। के रहेछ भनेर गएको त मलाई त लगेर शपथ खुवाएर मन्त्री बनाएर पो पठाए बा। म त मन्त्री पो बनेर आइ त भाइ।
होइन हो र भने ल त मन्त्री नै भई, ल बधाई छ तँलाई। आहा, ज्यादै खुसी लाग्यो। अब अँगालो हालेर बधाई दिनुहुन्थ्यो, दाइ त्यही छन्। ल मुखैले बधाई छ है तँलाई।
होइन, यो तिमी साँच्चीकै मन्त्री भएको कि ठट्टा गरेको?
हेर नि त्यहाँ, जो पनि सजिलोसँग मन्त्री भए देखेर कसैले नि विश्वास गर्दैन, जसले नि ठट्टा गरे भन्ठान्छन् बा।
अनि मन्त्री भएपछि तिमीलाई गाड हुनुपर्ने, गाडी हुनुपर्ने, खोइ त?
गाडी बाहिर छ, गाडी उ त्यहाँ छ नि।
हजुर हो रहेछ त भाइ। ल बधाई छ है बुहारी मन्त्री, बधाई छ। हेर धरो धर्म, अहिले तिमी मन्त्री भए देख त यो घरमा म जति खुसी कोही पनि छैन। ल तिमीले अलि अगाडि खबर गरे अब हेर, ढोकामा घोडा राख्थ्यौँ हामीले, ए तेरी भन्नु पर्दैन थियो।
हेर नि त्यहाँ, अघि चाहिँ कुट्नु पिट्नु पर्दैन, पिट्नु पर्दैन, तलाउनु पर्दैन भने अहिले चाहिँ साखुले भन्छन् मन्त्री भए देखेर।
चुप न चुप ल। हेर बुहारी, मैले धरो धर्म आज राति तिमी मन्त्री भएकै सपना देखेँ। हेर त ल कस्तो मिलेको सपना।
लु भयो भयो, धेरै नखोक, बधाई दिइहाल्यो भइगयो नि, बढी साखुले बन्न नखोज। बरु यो गाड चाहिँ पहिला मलाई जुन दिएको थियो त्यही नै पो पठाएछ बा। तैँले यही गाड हुँदैन भन्नु पर्दैन?
जुन गाड भयो नि उही त हो नि, के भनिराख्न पर्छ र के फरक परेर।
त्यसो भनेर हुन्छ? महिला मन्त्रीलाई पुरुष गाड दिएर हुन्छ? महिला मन्त्रीलाई महिला गाड दिनु पर्दैन?
वास्तवमा हो हजुर, हजुरले भनेको कुरा एकदम सही हो। मलाई पनि महिला मन्त्रीज्यूको गाड बस्न एकदमै अप्ठ्यारो लागिरहेछ हजुर। अब उहाँ दायाँ बायाँ गरे कि त्यो लेडिज ब्याग बोकेर बस्नु पर्ने, लेडिज ब्याग बोक्दा फेरि यति अप्ठ्यारो लाग्दो रहेछ र हजुर, के कुरा।
होइन, महिलालाई केटा गाड दिएपछि भोलि फेरि हामी मन्त्री हुँदा हामीलाई नि केटी गाड दिनु पर्यो नि त। कि महिलालाई नि केटा गाड अनि केटा मन्त्रीलाई नि केटै गाड भन्ने पनि हुन्छ क्या?
त्यो त हो बुहारी। अब भोलि भन तिमीलाई कतै टाढा जान पर्यो भनेदेखि, रात बिरात कतै बास बस्न पर्यो भनेदेखि अब उसँग कुरा मिल्छ, सँगै बस्न मिल्छ नि, होइन?
त्यति मात्रै हो र? अब कतै यसो उद्घाटन सुद्घाटन गर्न जाँदाखेरि भिरपाखा चढ्नु पर्ला मन्त्रीले पनि, यसो हिँड्दा हिँड्दा भ्याङल्याङ्ग लड्ला, अनि लडेका ठाउँबाट उठाउनु पर्ला, डोर्याउनु पर्ला, बोक्नु पर्ला। यो केटा गाडले बोक्ने?
अन्त
महिला गाड भए पो सजिलो हुन्थ्यो।
एकदम सही कुरो गर्यो है बुहारी, गाड चाहिँ फेरिहाल।
यो चाहिँ मलाई नि एकदम चित्त बुझेन भने यहाँ म भन्दैछु, तिमी बिचरा नबोलिरह। यसो गर, अब हामी केटीहरूलाई केटी गाडै चाहियो भन्नु, यो केटा गाड चाहिँ यहाँ घरको रेखदेख गर्नु राख्नु, एउटा महिला गाडै बोकेर हिँड्नु।
हो बरु मलाई यही घरकै गाड ठिक छ हजुर।
नगराउनु तपाईँ चुप लाग्नु। अब परम्परादेखि यस्तै चलिआएको नि मैले भनेर हुन्छ र? हेर न त्यहाँ, म त तिमीलाई मन्त्री भएँ भनेर खबर गर्न मात्रै आएको, अब म त जान्छु मन्त्रालय, पदभारको ग्रहण गरेर आउँछु।
पख न पख, हामी मात्रै खुसी भएर हुन्छ त मन्त्री भएकोमा? खोइ राता मकै जेठान भोके खुसी हुनु पर्दैन? होइन, तिनीहरू पनि बाहिर यत्रो हल्ली खल्ली हुँदाखेरि किन बाहिर ननिक्ले, भित्र के गरेर बसिरह? ओ राता मकै जेठान, ए भोके, यहाँ ठुली मन्त्री भइसक्यो, तिमीहरू के गरेर बसिरह भने भित्र?
आमा नि ल हेर, हेर्दा हेर्दै ग्याल ग्यालमा साँच्चीकै मन्त्री भयो आमा तिमी।
ए राता मकै हेर्दा हेर्दै मेरो बहिनी त मन्त्री पो त भइछ। मेरो बहिनी,
के गर्यो भने?
ल मेरो बहिनी।
यो केही फरक पर्दैन, आफ्नै दाजुबहिनी हुन् के, बोकेर घुमायो नि केही फरक पर्दैन।
ए जय साहब, अहिले म त्यसै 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 भएको छु खुसीले म।
भाछौ भाछौ भाछौ, गत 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 भाछौ।
अरे बाबा क्या खुसी लाग्यो भने।
खोइ त मन्त्री भएपछि पनि जस्ता तस्तै छेउ त आमा।
अरे के भन्छ नि भान्जा, के मन्त्री हुने बित्तिकै के धरा जस्तो अग्लो हुनुपर्छ क्या? जे होस्, आफूले पढाएको विद्यार्थी मन्त्री हुँदाखेरि चाहिँ ज्यादै गर्व र ज्यादै खुसी लाग्दो रहेछ ल।
ए हनु, कहिले पढाए तिमीले?
आफैले एक अक्षर पढेको छैन, पढे भन्छ भए।
चुप लाएर बस बाजे तिमी। अस्ति म त्यो बहिनीलाई मैले पढाएको होइन, नपत्यायो ज्वाइँलाई सोध न। उहाँ एप्पल माने के भन्दाखेरि सुन्तला भन्थे, एप्पल माने स्याउ हो भनेर सिकाउनु भएको थिएन। मन्त्री पड्काइहाल्यो मेरो बहिनीले। धन्यवाद बहिनी, जे होस् तैँले माइती खानदानको इज्जतै राखिदिस् तैँले, ल बधाई छ तँलाई।
ए दुवा तिर्की। ओ राता मकै जेठान, उसको माइती के को खानदानी थियो र इज्जत राखी मेरो भने? मेरो ससुराली मैले देखेको छैन र खानदानी भन्न ल।
होइन के कुरा गर्छ नि यी ज्वाइँ, खानदानी नभइदिए भए यिनले मन्त्री पड्काउँथिन्।
होइन कति कराइरहेछ नि यी बाह्र मामा। या आमा, अब मलाई तिम्रो पिए राख्ने होइन त?
ल हेर्नुमा, कहाँ तिमी पिए बस्ने, पिए त म हुन्छु। तिमी त यसो मन्त्रीलाई भेट्न आउने मान्छेहरूकै ट्रेमा यसो चाहिँ जुस सुस चिया कफीहरू ल्याएर बाँड्ने काम गर्नुपर्छ तिमीले।
ए बुहारी मन्त्री, बरु लौ न मलाई पनि त्यो पशुपति विकास क्षेत्रतिर यसो नियुक्ति गरिदेऊ न हेर। अब यो रुद्री श्राद्ध गर्न आइहाल्छ क्यारे, अब आफ्नो पेसा ठ्याक्कै मिलिहाल्यो होइन?
मुख हान्नु जस्तो त्यो पशुपति क्षेत्र विकास कोष भनेको श्राद्ध गर्न उनलाई राख्ने ठाउँ हो त्यो। कुरा गर्छौ।
होइन अरू अरू श्राद्ध गर्नु नपरे पनि त्यहाँको यसो आम्दानी सामदानीको श्राद्ध त गर्नु पर्ला नि।
ल भो भो बढी कुरा नगर। लु जा जा, पहिला मन्त्रालयमा गएर आफ्नो पदभार ग्रहण गरेर आइहाल। टिभी सिभी आएर यसो खिचेर देखाइ पनि हाल्छ, त्यसपछि त प्रमाण पनि हुन्छ नि मन्त्री भएर छ कुनै दिनमा भएर। उहाँ प्रधानमन्त्रीज्यूले राजीनामा दिने कुरो चलिसकेको छ, फेरि यही पनि खुस्केला। लु गयो।
अब म पुऱ्याउन जान्छु नि मेरो बहिनीलाई मन्त्रालयमा।
म पनि जान्छु।
अरे राम राम, तिमी किन जानुपर्छ, तिमी यहीँ बस, म पुऱ्याउन जान्छु।
ओहो आमा मन्त्री भएपछि अगाडि अगाडि गर, बाटो खाली गर, बाटो खाली गर भन्नु पर्दैन।
बाबा अस्ति कुन चाहिँ टेलिफिल्ममा चाहिँ एउटा मन्त्री अगाडि हिँड्दाखेरि बाटो खाली बाटो खाली गरे भन्ने कुरो देखेको र त्यही भन्न खोजेँ होला। कहाँ मन्त्री हिँड्दाखेरि बाटो खाली गर्नुपर्छ? कहाँ पर्दैन, तिमी यहीँ बस, म पुऱ्याएर आउँछु। ल म गएँ अहिले।
नाइ म पनि जान्छु क्या, म पनि जान्छु।
ल ल ल जा जा जा, तँ पनि जा, यो खुसियालीमा गएर पदभार ग्रहण गरेर राम्रोसँगले। अघि त के किन सुहानी तलाउनु पर्छ, किन पिटिनस् भन्थ्यौ त, अहिले मन्त्री भएर आएदेखिपछि त आफै लुत्रुक्क परेर पशुपति विकास कोषमा जाहिर लगाइदियो भन्न थाल्यौ त।
अब यसरी मन्त्री नै होली भन्ने मलाई के थाहा त नि। अब कसले हेला गर्छ तिमीलाई? बरु हेर असिनी, मलाई त्यो जसरी भए पनि त्यो पशुपति विकास क्षेत्रमा चाहिँ नियुक्ति गर्नु पर्यो भने यसो सोर्स फोर्स लगाइदियो, त्यति सोर्स फोर्स लगाइदिए परेको म भ्यो।
जिरे